अनि खोइ आँखा त अनि एउटा त छैन जस्तो छ। त्यति नै हो।
टेन्सन छ क्या। सबैले बोलायो, अब सहयोग गर्ने बेला भयो, आँखा बुझेमै रह्यो।
Hello, good morning everyone. यो भिडियो अस्तिकै हो होइन, अस्तिकै टुक्रा हो। किनभने अस्तिको भिडियोमा हामी यहाँ खोला तर्न नसकेर बिजोग भएको थियौँ। अनि त्यस पछाडि हामी के गर्यौँ भने सुत्यौँ बिहानभरि। सुतिसके पछाडि चाहिँ अहिले निकै नै खोला घटिसकेको रहेछ। यहाँ देख्न सक्नुहुनेछ आजको। अब चाहिँ तर्न सकिन्छ कि के हुन्छ होइन। खोला एकदम अहिले चाहिँ सङ्लो भइसकेको छ, यस्तो दामी। पहिला चाहिँ यो पुरै देखेको थिएन, अहिले चाहिँ यति घटिसकेको रहेछ। अब त्यो बबाल ठिक्कको झर्ना सङ्लो पनि भइसकेको छ अहिले, तर अहिले नै चाहिँ तर्न सकिनँ। एकछिन खानासाना बनाएर खाएर एकछिनपछि चाहिँ सुक्छ होला यो खोला। अनि त्यस पछाडि भान्जा यहाँ उठिरहेछ। यहाँ पानी परेर यस्तो बिजोग भएर चुहिरहेछ किचनतिर। के छ?
एकदम, एकदम ठिक छ।
ल, ल। सुक्यो, सुक्यो। अब चाहिँ हामी माथि तर्नुपर्ने हुन्छ। यस्तो भइसकेको छ। हामी यो भित्र थुनिएको थियौँ। त्यस पछाडि हाम्रो सुत्ने ठाउँ यस्तै छ। यहाँ अब पुग्छौँ, अनि त्यस पछाडि खानासाना बनाएर खानुपर्ने हुन्छ। झर्ना चाहिँ बबाल छ के ठाउँमा। आज पनि बबाल गर्दै भिडियो बनाउँदै जाने कुरो छ। हेरौँ, अन्तिमसम्म हेरेर साथ दिनु होला, एकदम बबाल गर्नेवाला छौँ। आज चाहिँ अब घरतिर पुग्ने कुरो छ, पुगिहाल्नुपर्छ, किनभने घरमा पनि चिन्ता गर्छ। चामल नि थियो नि त। यस्तो झर्ना हेर्न पहिलाभन्दा निकै नै सुकिसकेको छ। यस्तै ठाउँमा हामी चाहिँ पकाउँदैछौँ।
या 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 या
आँखा हानिहाल्ने नि साथी हो, माले नाति।
माथि रहेछ के धुवाले भान्जोलाई दिइहालेको। आम्मा पोल्छ पोला त,
पोल्छ नि यार चाट्छ।
त्यो केले दल्नु गाह्रो हुन्छ। अब केटाको अनुहार सुनिने भयो। ओए माएर तनाव भइदिरह यार, केटा अब सर्लक्कै जाने भयो। यता हेरौँ त कस्तो देख्छ, एउटा त आँखा त सानो भइसकेछ त।
टेन्सन होइन नि यार।
हामी चाहिँ माले भान्जो चिले पछाडि डरले भित्र पसेर खाजा खाने कुरो छ। अनि डर लागेर झर्न चाहिँ त्यहीँ छ। हामी भित्र छौँ, मैले खाजा पस्काएर खाउँ है। लास्ट टेन्सन भयो क्या माथि नजिकै रहेछ नि त म भिरमौरी। पर टेन्ट छ के त।
फेरि पानी
खाना त खाइयो, अब भाँडा कसरी माझ्ने, कसरी बाहिर निस्क्यो भने म घुमिरहेको छ भिरमौरी।
कसरी धुने टेन्सन। एक चाहिँ साथी
म पो भने
मलाई दिइहाल्यो साथी हौ,
भिरमौरी बाहिर घुमिरहेछ क्या, अनि त्यही भएर तनाव भएर भान्जोको आँखा हेरौँ त सानो र ठुलो भइसकेको छ।
एक बनाइसकेको छ साथी मैले।
अनि अब घर कसरी जाने भन्ने कुरो छ।
सामान कसरी प्याकिङ गर्ने, कसरी जाने उकालो, टेन्सन छ क्या।
अब चाहिँ
सबैले मलाई अब सहयोग गर्ने बेला भयो, आँखा फुटो नै रह्यो, उपचार गर्नु पऱ्यो नि त। सबैले सहयोग गरिदिनु होला हजुरहरूलाई मैले 10 बिन्ती जोडेर।
यस्तै छ साथी हो, सर्भाइभल गर्न एकदमै गाह्रो र यो चाहिँ सबैभन्दा डेन्जर ठाउँ हो कि, डेन्जर ठाउँ पनि हो होइन। यहाँ आइपुग्नलाई यति गाह्रो पनि भयो कि हेरौँ न, बस्दाखेरि पनि खासै सुखले बस्न पाइएको छैन होइन, खुसीले
टेन्सन आँखा एक आँखा भइसक्यो नानी।
गाह्रो छ।
लङ टोइलेट जानलाई त यहाँ समस्या छ।
लङ टोइलेट चाहिँ धन्न आउँदैन, नभए कहाँ पारी होला नि माथि भिरतिर हामीलाई। अनि त्यो भएपछि भित्र सबै सामान पहिला प्याक गर्छौँ, अनि त्यस पछाडि टेन्ट सेन्ट उठाएर हामी साटसुट हिँडिहाल्छौँ, यो ठाउँबाट निस्किहाल्नु पर्ने हुन्छ। यहाँ माथि नजिकै रहेछ नि त त यहाँ रहेछ क्या, त्यही भएर आगो फुक्दाखेरि यसरी आउँदो रहेछ क्या। प्याकिङ भइसक्यो सामानको सबै, अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ हतार हतार, किनभने भिरमौरी आउन सक्छ फेरि पनि। भान्जोको आँखा देखाइदिनु त। अनि यस्तो छ, अनि
यस्तो आँखा डेन्जर भइसक्यो नि यहाँ, त्यसैले हामी चाँडै लाग्नुपर्ने हुन्छ।
तनाव भइसक्यो,
भिडियो यस्तो बवाल आउनेछ, के छैन भिरमौरीले हाने पनि
केही छैन। यहाँ सामान चाहिँ यति प्याक भइसकेर पनि हामी हिँड्न आँटेको।
खोला चाहिँ निकै सुकिसकेको छ हिजोको जत्तिकै लगभग। हिजो हामी आउँदाखेरि यति यति नै थियो, अलि सानो थियो, निकै नै सुक्यो। अहिले अब 10-12 बजिसकेको छ नि त, हामी बिहानभरि सुत्यौँ, त्यस पछाडि चाहिँ खानासाना खाजा पकाएर खाएर अब चाहिँ हिँड्न आँटेको लागौँ है। यहाँ फाइनली हामी चाहिँ बल्ल बल्ल वारी तर्यौँ, खोला सुकिसकेको छ। अनि त्यस पछाडि अब अन्तिम झरना पनि हेरिहालौँ। अनि त्यस पछाडि माथि म भान्जोलाई चिलाउने म पनि माथि देखिरहेको छ भिरमौरी, त्यो पनि देखाउँ। अनि झरना चाहिँ यस्तो बबाल छ है। अनि भिरमौरी चाहिँ ऊ यहाँ माथि छ क्या, म जुम गरेर पनि देखाइदिन्छु। हो यहाँ रहेछ क्या, हो यसले भान्जो चिलाएको हो। यस्तो खतरा डेन्जर। हामी बसेको चाहिँ यहाँ पर पारी। सो त्यही हो अब साथी हो, अब माथि उकालो लाग्छौँ, पानी पनि पर्न आँटिरहेछ। सकिएला त माथिको समाउनु न।
यो तान्नुपर्छ होला।
तान्नै पर्छ। ल ल
अवस्था दिन्छ भने
अब चाहिँ हामी बच्यौँ है, माबाट बच्यौँ होइन अब।
बस्यौँ बस्यौँ।
ल बिस्तार लागौँ उकालो।
बनाइदिइहाल्छ।
देख्छ यस्तो तल छ नि,
कहाँ निस्किने?
यतादेखि आउनु,
दुईजना
यता।
लास्टै गाह्रो छ नि साथी हो, गाह्रो।
ओए यता चाहिँ भालु बस्ने ठाउँ पुरै एरिया, यस्तो मान्छे पनि छिर्दैन यता चाहिँ, हामी पनि छिरेको छैन, डर लाग्छ। सो हामी चाहिँ यताबाट आएको। यस्तो डर लाग्दो ठाउँ छ कि बाबा, निकै माथि आइसक्यौँ अब चाहिँ। उफ गर्मी पनि लागिरहेछ। यस्तो सिधा हिँड्न सक्छौ? टिन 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 सक्दैन? च्यालेन्ज खेल्ने हो। मुख टोकिएन,
चिप्लो छ यहाँ सक्दैन।
आँखाले नतिर टेकी पठायो भने त अनि। फाइनली हामी चाहिँ उकालो चढिसक्यौँ, चढ्दैछौँ। एक भाग भइसक्यो, आधा भइसक्यो, 50% उकालो सकिन आँटेको जस्तो लाग्छ।
बाटो आधा भइसक्यो। गाउँमा तरुनी टन्नै भएको कारणले गर्दा आँखा ठिक हुँदैन,
भान्जालाई तनाव छ नि आज।
टेन्सन होइन।
अनि खोइ आँखा त अनि एउटा त छैन जस्तो छ त। त्यति नै हो, झन् सुनि नै सक्यो।
यति नै हो, आज ढल्ला जस्तो छ, बेहोस होला।
बबाल जङ्गलमा हामी। अरू त मजा भएको थियो, भान्जोलाई अलिकति भिरमौरीले चिलाएपछि मात्रै तनाव भयो हो,
अलिकति
नभए त ठिकै हुन्थ्यो। यस्तो घनाघर जङ्गलभित्र आउँदैछौँ, उकालो फेरि अझै छ, ऐसेले अझै बाँकी रहेछ यार। मिठो आरो होइन बरल भान्जाले देख्दैन आँखाले फेरि।
घोडा आँखा त्यहाँ माथि एउटा।
ओ ओ ओ दिउँसो यस्तो छ, जनावरहरू त भइहाल्छ नि। ओए कस्तो अँध्यारो नि, दिउँसोको 12 बजेको दिनमा पनि यो ठाउँमा यत्तिको झ्याप्पै छ कि।
त्यतिखेर भुक्न लाग्दैन।
गौँथला त अनि पुरै झ्याप्पै छ त हौ। अहिले चाहिँ हामी छुर्तेन आइपुग्यौँ। यहाँ गौँथला देखिसक्यो। यहाँ पर शेर्पा गाउँ, अनि यहाँ यस्तो स्टुपा छ दामी, अनि भान्जो। अनि त्यस पछाडि यहाँ पर दाईको गाई लानुपर्ने गाउँ भन्ने कुरो छ, त्यो पनि लगिदिनु पर्ने। आज आँखाले
आँखा चाहिँ कहिले खुलिँदैन, झन् आँखा खुलिन्छ भन्दा आँखा चाहिँ चिम्रो भइसकेको झन्। केही
केही देख्दैन,
टेन्सन भएर चाहिँ एउटा यसले देखाएको छ साथी हो, अरू केहीले देखाएको छैन मेरो आँखा होइन। गाह्रो भइरहेछ मलाई। गाई लाने हो कि आज मान्छे बोकेर लाने हो समस्या छ।
फाइनली हामी चाहिँ चिसो सिसो खायौँ खाजा अनि यो पसलमा, अनि त्यस पछाडि गोङ झर्नामा आइसक्यौँ। गोङ झर्ना चाहिँ बबाल छ यार गोङ झर्ना। अब चाहिँ जाँदैछौँ, दाईको गाई तल पुऱ्याइसक्यो अरे, हामी फटाफट हिँड्दैछौँ। अब चाहिँ भेटिन्छ होला रोडमा। मान्दैन हौ।
हुन्छ छेमा हिँड्नु।
आँखा त अनि तिम्रो त अझै झन् झन्।
म त पछाडि हो। देख्दैन।
कसरी याङदेन पुग्छ त यो? अब त रोटै रोट। बिस्तारै जाऊ ल, कम्ती कम्ती चलाएको छैन यो। आयो है। ओए ओए ओए, आम्मा। के रे माथि त्यो चाहिँ सकिँदैन है, बासो चाहिँ कति डराउँदैन भुँडी फिलफिलिहाल्छ। फाइनली हामी चाहिँ घर आइपुग्यौँ र पनि घरमा छौँ अहिले। पानी परिरहेको छ बाहिर। सो त्यही हो, बल्ल बल्ल आइपुग्यौँ। दाईको गाडी, ए गाडी गाई चाहिँ बल्ल बल्ल ल्याइ पुऱ्यायौँ। अनि अहिलेको पानी परेर यो खालको, आमा, ओ my God. त्यो घरमा छौँ होइन, म चाहिँ एकछिन आराम गर्नु पर्यो। अब पानी परेर भिजेर एकछिन म आराम गर्छु अनि मात्रै खाना खाने, त्यही हो। ल साथी हो, आजको भिडियो यति नै। अब हामी लगभग कोसिस गरेर बल्ल बल्ल घर आइयो, बिजोग भए पनि। र नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ, अर्कै नयाँ तरिकाको भिडियो आउनेवाला छ, पर्खिँदै गर्नुहोला। Okay, good night everyone.